आउनुहोस्, यो भिडियोमा अस्ट्रेलिया स्टडी प्रोसेसमा कुन कुन स्टेजमा कस्ता डकुमेन्ट्सहरू चाहिन्छ त्यसबारेमा डिटेलमा बुझौँ। अस्ट्रेलिया स्टडी प्रोसेसमा मेनली चारवटा क्रुसल स्टेजेस छन्। एउटा एप्लिकेसनको स्टेज, अर्को युनिभर्सिटी कलेजको जीएस रिक्वायरमेन्टको स्टेज, भिजा लजमेन्टको स्टेज एन्ड फाइनली भिजा आइसकेपछि डिपार्चरको stage. Let me tell you in detail what documents are required in each of the stages of Australia study process. तर त्योभन्दा अगाडि एउटा warning. In the process, don't completely rely on your consultancy. Be actively involved in the process yourself. Make sure the documents are assessed and analyzed properly and your details in the documents are correct before they are submitted or uploaded properly. Hello, my name is Meghraj Adhikari and I'm from Clover Education. Clover Education is located at Putali Sadak, Kathmandu. Putali Sadakko Star Mall building ko ground floor ma located cha Clover Education. Australia study process ko पहिलो स्टेप हो application to Australian colleges and universities. कुरा गरौँ एप्लिकेसनको लागि चाहिने डकुमेन्ट्सहरूबाट। सबैभन्दा फर्स्टमा तपाईँको भ्यालिड पासपोर्ट नै पर्यो। त्यसपछि all of your academic documents, तपाईँको एसएलसी और एसईदेखि तपाईँले कम्प्लिट गरेको लास्ट डिग्रीसम्मका सबै academic documents, your marksheets, transcripts, character certificates, provisional certificates or युनिभर्सिटीले दिने ग्रेजुएट सर्टिफिकेट्स। त्यसपछि English language proficiency test certificate. हुन त अस्ट्रेलियाका कतिपय कलेजेस एन्ड युनिभर्सिटिजले English language proficiency test certificate बिना पनि पछि जीएस रिक्वायरमेन्टको समयमा त्यो टेस्ट सर्टिफिकेट बुझाउने गरी कन्डिसनल अफर पनि दिन्छन्। तर पनि फुल फ्लेजेड एडमिसन अफरको लागि, अनकन्डिसनल अफरको लागि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट सर्टिफिकेट अर्को इम्पोर्टेन्ट डकुमेन्ट हो एप्लिकेसन प्रोसेसलाई अगाडि बढाउनलाई। एप्लिकेसनको लागि चाहिने अर्को डकुमेन्ट हो रेकमेन्डेसन लेटर्स। तपाईँले लास्ट डिग्री कम्प्लिट गर्नुभएको कलेज अर युनिभर्सिटीको टिचरबाट कलेज अथवा युनिभर्सिटीको लेटर प्याडमा रिकमेन्डेसन लेटर बनाउनुपर्छ। केही अस्ट्रेलियन एजुकेसन प्रोभाइडरले रिकमेन्डेसन लेटर नखोजेको पनि देखिन्छ भने कुनैले चाहिँ एउटा र कतिले दुईवटा रिकमेन्डेसन लेटर्स खोजेको हुन्छ। It mostly depends upon the college or the university you wish to send your application to. So prepare your recommendation letters accordingly. अब अर्को डकुमेन्ट रह्यो एसओपी, स्टेटमेन्ट अफ पर्पस, जसमा तपाईँ as a genuine student Australia स्टडीको लागि जान चाहेको र तपाईँले त्यसको बारेमा सफिसियन्ट रिसर्च गरेको र तपाईँ फाइनेन्सियली प्लस अरू डिफ्रेन्ट एस्पेक्ट्सबाट अस्ट्रेलिया स्टडीको लागि फुल्ली प्रिपेयर छ भन्ने कुरा खुलाउनुहुन्छ। धेरै एजुकेसन प्रोभाइडरको अहिले आफ्नै एसओपी फर्मेट छ, तपाईँले त्यही फर्मेट अनुसार नै आफ्नो एसओपी डेभलप गर्नुपर्ने हुन्छ। Another document required for application in Australian colleges or university is your gap explanation. यदि तपाईँको लास्ट स्टडी र एप्लिकेसनको टाइममा सिग्निफिकेन्ट ग्याप छ, अझ एक्ज्याक्टली भन्दा 6 मन्थभन्दा बढी ग्याप छ भने त्यो ग्याप एक्सप्लेन गर्ने डकुमेन्ट्स, जस्तो इन्टर्नसिप सर्टिफिकेट भयो, ट्रेनिङ सर्टिफिकेट भयो और एक्सपिरियन्स सर्टिफिकेट हुनसक्छ। यदि तपाईँले एक्सपिरियन्स देखाउनु भएको छ भने त्यो एक्सपिरियन्सलाई भेरिफाई गर्ने स्यालेरी डिपोजिट भएको ब्याङ्क अकाउन्टको एटलिस्ट 6 मन्थ्सको स्यालेरी स्टेटमेन्ट, त्यस्तै त्यो स्यालेरी पेमेन्टको डिटेल्स रिफ्लेक्ट हुने मन्थली पे स्लिप पनि देखाउनु पर्ने हुन्छ। त्यस्तै ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि देखाउनुपर्छ। त्यस्तै तपाईँले एप्लिकेसनको लागि देखाउनु पर्ने अर्को डकुमेन्ट भनेको एउटा अपडेटेड सिभी भयो। अब तपाईँले सबै डकुमेन्ट्सहरू तयार गरेर एप्लिकेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। युनिभर्सिटीको एप्लिकेसन पोर्टलमा गएर एप्लिकेसन फर्ममा नेसेसरी सबै डिटेल्सहरू भरेर त्यसपछि नेसेसरी डकुमेन्ट्सहरूलाई चाहिँ अपलोड गरेर सबमिट गरिसकेपछि अब तपाईँको एप्लिकेसन सुरु भयो। एप्लिकेसन सबमिट भएपछि तपाईँले सबै एडमिसन क्राइटेरिया रिक्वायरमेन्ट्स पुरा गर्नुभएको छ र सबै नेसेसरी डकुमेन्ट सबमिट गर्नुभएको छ भने युनिभर्सिटिज एन्ड कलेजेसले तपाईँलाई अनकन्डिसनल अफर दिन्छन्, मिन्स फुल फ्लेजेड अफर दिन्छन्। If any documents like English language proficiency test result or अरू कुनै डकुमेन्ट मिसिङ छ भने तपाईँले कन्डिसनल अफर पाउनुहुन्छ।
अर कुनै इम्पोर्टेन्ट डकुमेन्ट मिस भएको छ भने कहिलेकाहीँ त्यो डकुमेन्ट मागिन्छ अनि त्यसपछि त्यो डकुमेन्ट सबमिट गरिसकेपछि अफर पाइन्छ। अस्ट्रेलिया स्टडी प्रोसेसको दोस्रो स्टेजमा तपाईँको युनिभर्सिटी अर कलेजले दिएको एडमिसन अफर एक्सेप्ट गरेर अब जीएस डकुमेन्ट्सको तयारीमा लाग्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट स्टेज हो। In GS documents you mostly prepare three types of documents. एउटा इन्कम सोर्स रिलेटेड डकुमेन्ट्स, अर्को education fund related documents and finally वडा कार्यालयबाट बनाउनु पर्ने विभिन्न किसिमका डकुमेन्ट्सहरू। अस्ट्रेलिया स्टडीको लागि चाहिने इम्पोर्टेन्ट डकुमेन्ट्समा फर्स्टमा कुरा गरौँ income source verification documents. Income सोर्सलाई verify गर्ने कस्तो कस्तो डकुमेन्ट्स चाहिन्छ। Let's begin with salary as a source of income. यदि तपाईँले स्यालेरीलाई इन्कम सोर्सको रूपमा देखाउँदै हुनुहुन्छ भने त्यसलाई भेरिफाई गर्ने विभिन्न किसिमका डकुमेन्ट्सहरू चाहिन्छ, जसमा नम्बर वानमा तपाईँको इम्प्लोयरबाट employment offer letter or salary certificate or both. दोस्रोमा monthly salary payment slip. Third one and a very important one, itemized bank statement, जसमा तपाईँको स्यालेरी डिपोजिट भएको रिमार्क्स र अमाउन्ट क्लियरली देखियोस्। स्यालेरी देखाउँदा सबमिट गर्नुपर्ने अरू डकुमेन्ट्समा ट्याक्स क्लियरेन्स सर्टिफिकेट अर्को इम्पोर्टेन्ट डकुमेन्ट हो भने टिडिएस रिसिप्ट पनि इम्पोर्टेन्ट छ। त्यस्तै तपाईँको जब पोजिसनलाई मेन्सन भएको आइडेन्टिटी कार्ड र अरू कुनै त्यस्ता डकुमेन्ट जसले तपाईँको जबलाई अर स्यालेरीलाई प्रुभ गर्नलाई साथ दिन्छ, सहयोग पुर्याउँछ, त्यस्तो कुनै अरू डकुमेन्ट छ भने त्यसलाई पनि इन्क्लुड गरेको राम्रो। अब कुरा गरौँ बिजनेस इन्कमको। Business as a source of income for studying in Australia. यदि बिजनेसलाई इन्कम सोर्सको रूपमा देखाउनु हुँदैछ भने तपाईँले इन्क्लुड गर्नुपर्ने सपोर्टिभ डकुमेन्ट्समा पहिलोमा त बिजनेस रजिस्ट्रेसन सर्टिफिकेट नै भयो। त्यो भनेको तपाईँले बिजनेस रजिस्टर गर्दा जुन सर्टिफिकेट पाउनुहुन्छ त्यो सर्टिफिकेट, त्यसपछि बिजनेसको प्यान कार्ड, थर्डमा छ तपाईँको itemized bank statement of the business reflecting transaction of the business. Business देखाउँदा अर्को इम्पोर्टेन्ट डकुमेन्ट्स हो tax clearance certificate of the business of at least the last fiscal year. कम्तीमा अघिल्लो आर्थिक वर्षको tax clearance certificate. And the final document is बिजनेसको लास्ट फिस्कल इयरको अडिट रिपोर्ट। हाउस रेन्ट पनि नेपाली स्टुडेन्ट्सहरू बिच एउटा डिपेन्डेबल सोर्स अफ इन्कम हो अस्ट्रेलिया स्टडीको लागि। तपाईँ हाउस रेन्टलाई इन्कम सोर्सको रूपमा देखाउँदै हुनुहुन्छ भने तपाईँले देखाउनु पर्ने सपोर्टिभ डकुमेन्ट्समा पहिलो तपाईँको घरको नक्सा पास, दोस्रोमा घरको निर्माण सम्पन्न सर्टिफिकेट जुन वडाले दिन्छ, तेस्रो घर भएको जग्गाको लाल पूर्जा, चौथोमा हाउस रेन्टबाट आएको इन्कम क्लियरली मेन्सन भएको आइटमाइज्ड ब्याङ्क स्टेटमेन्ट, नेक्स्टमा छ घर भाडामा लिनेसँगको वडाबाट भेरिफाइड सम्झौता पत्र ओर कन्ट्र्याक्ट पेपर, त्यस्तै हाउस रेन्टमा लिने व्यक्तिको नागरिकताको कपी पनि इम्पोर्टेन्ट छ। तर यदि हाउस रेन्ट कुनै कम्पनी ओर अर्गनाइजेसनलाई दिएको छ भने त्यो कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट एन्ड प्यान कार्डको कपी। त्यस्तै अर्को डकुमेन्ट हाउस रेन्टलाई सपोर्ट गर्ने भनेको वडा कार्यालयमा हाउस रेन्ट तिर्दा, हाउस रेन्टको ट्याक्स तिर्दा पाएको पेमेन्ट स्लिप। त्यस्तै अर्को छ आवास कर तिरेको रसिद। अब कुरा गरौँ ल्यान्ड लिजको। तपाईँ ल्यान्ड लिजलाई इन्कम सोर्सको रूपमा देखाउँदै हुनुहुन्छ भने ल्यान्ड लिज इन्कमलाई भेरिफाई गर्न पनि विभिन्न किसिमका डकुमेन्ट्सहरू आवश्यक पर्छन्, जसमा फर्स्टमा छ तपाईँको लाल पूर्जा, जुन जग्गालाई चाहिँ तपाईँले लिजमा दिएको छ त्यसको लाल पूर्जा। सेकेन्डमा ल्यान्ड लिजबाट आएको इन्कमलाई देखाउने आइटमाइज्ड ब्याङ्क स्टेटमेन्ट। तेस्रोमा जग्गा जसले लिजमा लिएको छ उसँगको वडाबाट भेरिफाइड सम्झौता पत्र अर कन्ट्र्याक्ट पेपर। त्यसपछि ल्यान्ड लिजमा लिने व्यक्तिको नागरिकताको कपी ओर यदि ल्यान्ड कुनै अर्गनाइजेसनलाई लिजमा दिएको छ भने त्यो कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट र प्यान कार्डको कपी। त्यस्तै अर्को डकुमेन्ट भनेको वडा कार्यालयमा ल्यान्ड लिज बापत जुन ट्याक्स तिरिन्छ त्यो ट्याक्स तिरेको स्लिप र फाइनली ल्यान्डको तिरो तिरेको रसिद।
अस्ट्रेलिया स्टडीको लागि सवारी साधनबाट आउने इन्कमलाई पनि इन्कम सोर्सको रूपमा देखाउन सकिन्छ। सवारी साधन अर भेहिकल जस्तो बस भयो, ट्याक्सी, ट्रक, टिपर जसलाई सार्वजनिक रूपमा युज गरिन्छ त्यसलाई पनि इन्कम सोर्सको रूपमा देखाउन सकिन्छ र त्यसलाई देखाइँदैछ भने भेहिकल इन्कमलाई देखाउँदा चाहिने सपोर्टिभ डकुमेन्ट्सहरूमा फर्स्टमा आउँछ भेहिकल रजिस्ट्रेसन पेपर, जसलाई हामी ब्लू बुक भन्ने गर्छौँ। त्यो इम्पोर्टेन्ट डकुमेन्ट भयो। सेकेन्डमा पक्कै पनि भेहिकलबाट आएको इन्कम भेरिफाई गर्ने bank statement. Keep in mind, vehicle income देखाउँदाखेरि डेली ट्रान्जेक्सन भर्सक नगरेको राम्रो, भर्सक weekly or fortnightly or monthly transaction देखाएको राम्रो। त्यस्तै भेहिकल इन्कम देखाउँदा चाहिने अर्को डकुमेन्ट भनेको त्यो सवारी साधनको इन्सुरेन्स पेपर। त्यस्तै त्यो सवारी साधनको प्रकार अनुसारको व्यवसायी सङ्घमा आबद्ध भएको ओर व्यवसायी सङ्घमा दर्ता भएको सर्टिफिकेट र त्यो संस्थाबाट इन्कम भेरिफाई गर्ने एउटा भेहिकल भेरिफिकेसन लेटर र फाइनल्ली त्यो सवारी साधनको प्रकार अनुसार रोड ट्याक्स तिरेको रिसिप्ट पनि इन्क्लुड गर्नुपर्ने हुन्छ यदि तपाईँ भेहिकललाई, सवारी साधनलाई त्यसबाट आउने इन्कमलाई इन्कम सोर्सको रूपमा युज गर्नुहुँदैछ भने। अस्ट्रेलिया स्टडीको लागि अर्को इम्पोर्टेन्ट सोर्स अफ इन्कम भनेको फोरेन इन्कम हुन सक्छ। अब फोरेन इन्कमलाई इन्कम सोर्सको रूपमा युज गर्नुभएको छ भने कस्ता डकुमेन्ट्सहरू चाहिन्छ त्यसबारेमा कुरा गरौँ। पहिलो त काम गरेको कम्पनीबाट पाउने employment offer letter or contract letter or salary certificate or both. दोस्रोमा मन्थली पे स्लिप। थर्डमा आइटमाइज्ड ब्याङ्क स्टेटमेन्ट, जसमा तपाईँको इम्प्लोयर कम्पनीबाट मन्थली बेसिसमा तपाईँको ब्याङ्क अकाउन्टमा स्यालेरी डिपोजिट भएको क्लियरली देखियोस्। त्यसपछि त्यो फोरेन इन्कम नेपाल पठाउँदा कसको ब्याङ्क अकाउन्टमा पठाउनुहुन्छ आउँछ, त्यो अकाउन्टको एटलिस्ट 6 मन्थको ब्याङ्क स्टेटमेन्ट, 1 इयरको छ भने त बेस्ट भइहाल्यो। त्यसपछि त्यो अकाउन्ट होल्डरसँगको, जसले पैसा रिसिभ गर्दैछ त्यो अकाउन्ट होल्डरसँगको रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट जो वडाबाट बन्छ। तर यदि आइएमई अरू कुनै मनी एक्सचेन्जबाट नेपालमा पैसा रिसिभ गर्नुहुँदैछ भने पैसा रिसिभ गर्दा भरेको रिसिप्टको कपी पनि चाहिन्छ, त्यो पनि इन्क्लुड गर्नुहोला। अब कुरा गरौँ pension as a source of इन्कमको। यदि हाम्रो स्पोन्सर्समा सरकारी जागिरबाट रिटायर्ड भएर पेन्सन पाउने कोही हुनुहुन्छ भने त्यसलाई पनि इन्कम सोर्सको रूपमा इन्क्लुड गर्न सकियो र पेन्सनलाई एज अ सोर्स अफ इन्कमको रूपमा भेरिफाई गर्ने डकुमेन्ट्समा एउटा पेन्सन पट्टा भयो र अर्को रेगुलर मन्थली बेसिसमा पेन्सन डिपोजिट भएको रिफ्लेक्ट हुने ब्याङ्क स्टेटमेन्ट। हुन त एग्रिकल्चर इन्कमलाई अस्ट्रेलिया स्टडीको प्रोसेसका लागि त्यति राम्रो मानिँदैन, तर पनि a small amount of income सोर्सको रूपमा यसलाई युज गरिन्छ भने एग्रिकल्चर इन्कम भेरिफाई गर्न चाहिने डकुमेन्ट्सहरूमा पहिलो छ वडा कार्यालयबाट अथवा वडा कार्यालयले इस्यु गरेको एग्रिकल्चर इन्कम भेरिफिकेसन सर्टिफिकेट। सेकेन्डमा पक्का पनि त्यो एग्रिकल्चरल इन्कम रिफ्लेक्ट हुने आइटमाइज्ड ब्याङ्क स्टेटमेन्ट। त्यस्तै एग्रिकल्चर इन्कमलाई अझ स्ट्रङ बनाउने हो भने एग्रिकल्चरल प्रोडक्ट्स किन्ने संस्था अथवा संस्थाहरूबाट तिनै संस्थाहरूको लेटर प्याडमा purchase verification certificate or certificates include गर्नु अझ राम्रो हुन्छ। यो भयो इन्कम सोर्सेस र तिनीहरूलाई भेरिफाई गर्ने डकुमेन्ट्सहरूको लिस्ट। अब कुरा गरौँ जीएस रिक्वायरमेन्टको लागि चाहिने एजुकेसन फन्डको। अस्ट्रेलिया स्टडीको लागि एक वर्षको ट्युसन फी, एक वर्षको living expenses, travel cost, insurance cost cover गर्ने बराबर अमाउन्टको फन्ड देखाउनु पर्ने हुन्छ स्टुडेन्टको स्पोन्सरले, जसमा मोस्टली नेपालको ए लेभलको अथवा क वर्गको ब्याङ्कबाट एजुकेसन लोन लिएको देखिन्छ स्टुडेन्ट्सहरूले। एजुकेसन लोन लिएको छ भने जीएस रिक्वायरमेन्ट्स फुलफिल गर्न देखाउनु पर्ने सपोर्टिभ डकुमेन्ट्सहरूको कुरा गर्दा फर्स्टमा आउँछ ब्याङ्कले इस्यु गरेको loan offer letter or sanction letter. दोस्रोमा आउँछ लोन डिस्बर्समेन्ट लेटर, जसबाट तपाईँले चाहिँ ट्युसन फी तिर्नुहुन्छ। थर्डमा आउँछ मोर्गेज did or जग्गा धितो पास गरेको डकुमेन्ट। अब तपाईँले त्यो लोन डिस्बर्स हुँदा लोन अकाउन्टको स्टेटमेन्ट पनि इन्क्लुड गर्नुपर्ने हुन्छ।
यदि तपाईँले लोन लिएर चाहिँ एजुकेसन लोन लिएर फन्ड देखाउनु हुँदैछ भने। अब तपाईँले फन्ड देखाउनका लागि एजुकेसन लोन नै लिनुपर्छ भन्ने चाहिँ छैन। यदि तपाईँले लोन नलिएर तपाईँको स्पोन्सरको सेभिङ अकाउन्टमा अस्ट्रेलिया स्टडीको लागि एक वर्षको ट्युसन फी, एक वर्षको living expenses, travel cost, insurance cost etcetera cover गर्ने कम्तीमा 6 मन्थ पुरानो ओल्ड फन्ड, 6 मन्थदेखि ब्यालेन्समा रहेको फन्ड छ र त्यो फन्ड कहाँबाट आयो भन्ने कुरा प्रुभ गर्ने सोर्स पनि छ भने त्यही अनुसारको डकुमेन्ट तयार गर्न सक्नुहुन्छ। जस्तो तपाईँले त्यो फन्ड जग्गा सेल गरेर जम्मा गरेको हुनसक्छ, त्यस्तो अवस्थामा तपाईँले एजुकेसन लोन नै लिनुपर्छ भन्ने छैन। र अब जीएस रिक्वायरमेन्ट फुलफिल गर्नलाई अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको स्टुडेन्टको स्पोन्सर्सको प्रपर्टी भ्यालुएसन सर्टिफिकेट, जुन वडाबाट गएर बनाए पनि हुन्छ और कुनै रजिस्टर्ड इन्जिनियरिङ कन्सल्टेन्सीबाट गराए पनि हुन्छ। अब कुरा गरौँ जीएस रिक्वायरमेन्ट फुलफिल गर्नलाई वडाबाट बनाउनु पर्ने डकुमेन्ट्सहरू। स्टुडेन्टको स्थानीय वडा कार्यालयबाट पनि केही डकुमेन्ट्सहरू बनाउनु पर्ने हुन्छ अस्ट्रेलिया स्टडीको लागि, जसमा फर्स्टमा आउँछ रिलेसन भेरिफिकेसन सर्टिफिकेट, जसमा स्टुडेन्टको स्पोन्सरहरूसँगको सम्बन्ध र अरू कोही ब्लड रिलेसन और फ्यामिली मेम्बरसँग स्टुडेन्टको रिलेसन देखाइएको हुन्छ। त्यस्तै वडा कार्यालयबाट बनाउनु पर्ने अर्को इम्पोर्टेन्ट डकुमेन्ट हो इन्कम सोर्स भेरिफिकेसन सर्टिफिकेट। त्यस्तै यदि स्टुडेन्टको पर्मानेन्ट एड्रेसमा चेन्ज आएको छ, जस्तो नेम चेन्ज भएको छ और वडा नम्बर चेन्ज भएको छ भने त्यो भेरिफाई गर्नका लागि एउटा एड्रेस भेरिफिकेसन सर्टिफिकेट पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै वडाले दिएको डकुमेन्ट्स अरू स्टुडेन्ट्स रिलेटेड अरू कुनै इन्फर्मेसन जो वडा कार्यालयसँग सम्बन्धित छ त्यसलाई भेरिफाई गर्न मिल्ने गरी email, phone number etcetera mention भएको डिजिटल भेरिफिकेसन सर्टिफिकेट पनि वडा कार्यालयबाट बनाएर सबमिट गर्नुपर्ने हुन्छ। फाइनली सबै जीएस डकुमेन्ट्स तयार भयो। अब माथि मेन्सन गरेका डकुमेन्ट्स प्लस तपाईँले एप्लिकेसन सुरु गर्दाखेरि कुन कुन डकुमेन्ट्सहरू सबमिट गर्नुभएको थियो त्यो सबै डकुमेन्ट्सहरू भेला गरेर तपाईँको अस्ट्रेलियन एजुकेसन प्रोभाइडरलाई पठाइसकेपछि उसले सबै डकुमेन्ट्सलाई असेस गर्छ, भेरिफाई गर्छ and if all documents fulfil the GS requirements त्यसपछि उसले अब तपाईँलाई ट्युसन फी पेमेन्टको लागि अगाडि बढ्नुहोस् भन्ने किसिमको मेल गर्छ। ट्युसन फी पेमेन्टपछि युनिभर्सिटीले तपाईँलाई COE, confirmation of enrolment send गर्छ। अब बल्ल भने भिजा लज गर्ने समय आयो। अब भिजा लज गर्दा कुन कुन डकुमेन्ट्सहरू अपलोड गर्नुपर्छ? तपाईँले जीएस रिक्वायरमेन्ट फुलफिल गर्दा जुन जुन डकुमेन्ट्स युनिभर्सिटी अर कलेजलाई सबमिट गर्नुभएको थियो ती सबै डकुमेन्ट्स अपडेट गरेर किन जीएस प्रिपेयर गर्दा र भिजा लज गर्दा कहिलेकाहीँ अलि लामो ग्याप हुन सक्छ। त्यस्तो अवस्थामा हामीले केही डकुमेन्ट्सहरू अपडेट गर्नुपर्ने हुनसक्छ, जस्तो ब्याङ्क स्टेटमेन्ट। सो तपाईँले युनिभर्सिटी अर कलेजको जीएस रिक्वायरमेन्ट फुलफिल गर्नलाई जुन डकुमेन्ट्स युज गर्नुभयो, अब भिजा लज गर्दा पनि तिनै डकुमेन्ट्सहरू युज गर्ने हो, अपलोड गर्ने हो। फेरि एउटा रिमाइन्डर, जीएस डकुमेन्ट सेन्ड गर्दा पनि र भिजा लज गर्नुभन्दा अगाडि पनि तपाईँले आफ्नो सबै डकुमेन्ट्सलाई राम्ररी रिभ्यू गर्नुहोला। सानो सानो डिटेल्समा ध्यान दिएर कन्सल्टेन्सीको मात्र भर नपरिकन, किन एउटा सानो मिस्टेकले भिजा रिजेक्ट हुन सक्छ। सो बी केयरफुल र आफ्नो सबै डकुमेन्ट्सलाई प्रपरली आफै पनि हेर्नुहोला। बल्ल काम सक्यो, अब भिजा वेट गरेर बस्नुहोस्। भिजा पनि समयमा नै आयो। अब अस्ट्रेलिया जाँदाखेरि कुन कुन डकुमेन्ट्सहरू लिएर जाने, इन्क्लुड गरेर जाने? पहिलोमा त तपाईँको पासपोर्ट भइहाल्यो, दोस्रो एयर टिकट, तेस्रो भिजा ग्रान्ट लेटर, चौथो सिओई बोथ डिजिटल र फोटोकपी दुइटै, एनओसी, ट्युसन फी पे गर्दाको swift copy, English language proficiency test certificate, medical report. त्यस्तै it is better for you to keep loan disbursement paper पनि and the statement of the loan account, त्यसलाई पनि राख्नुहोला। Some Australian dollars in cash or card for travel cost and finally police report. हुन त यो म्यान्डेटरी छैन, तर बनाएर लिएर जाँदा कतै काम लाग्न सक्छ। यी डकुमेन्ट्सहरूलाई चाहिँ इन्क्लुड गर्नुहोला ट्राभल गर्नुभन्दा अगाडि। ल, अब अस्ट्रेलिया ल्यान्ड गर्नुभयो। Now you are there in your dream land of Australia, pursuing your studies in the subject you are passionate for. Finally, I would like to wish you all the very best for your bright career and fulfilling life ahead.